बीबीएस फर्स्ट इयरको स्टुडेन्ट्सहरू, यहाँहरूको लागि गुड न्युज छ। ब्याचलर फर्स्ट इयरमा पढ्दै गर्नुभएको रेगुलर स्टुडेन्टहरू जो चाहिँ तपाईँहरूको फाइनल एक्जामिनेसनको पर्खाइमा हुनुहुन्थ्यो, सर एक्जाम कहिलेदेखि हुन्छ, टियुले एक्सटेन्ड गरेको छ, कहिलेसम्ममा चाहिँ रुटिन आउँछ भनेर चाहिँ धेरैजनाको कन्फ्युजन थियो। सो फाइनल्ली त्रिभुवन युनिभर्सिटीले अथवा भनौँ त्रिभुवन विश्वविद्यालयले तपाईँहरूको एक्जाम सेड्युल चाहिँ प्रकाशित गरेको छ। 4 years bachelor 4 year BA, BBS, BSc, BEd regular र त्यस पछाडि बिएफए रेगुलर र पार्सियल एक्जामिनेसन्स फर्स्ट इयरको एक्जाम सेड्युल प्रकाशित भइसकेको छ। तपाईँहरूको एक्जाम चाहिँ श्रावणको 18 गतेदेखि स्टार्ट हुँदैछ। तपाईँ बिबिएस फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ र त्यस पछाडि तपाईँले अहिलेसम्म पनि एक दिन पनि कलेज जानु भएको छैन, कतिवटा सब्जेक्ट छ, कसरी प्रिपरेसन गर्ने, के के कुरा कसरी पढ्नुपर्छ केही पनि थाहा छैन भने एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई बेसिक लेभलदेखि एडभान्स लेभलसम्म क्लासेसहरू लिएर आइसकेको छ। चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ 9745862965। हजुरलाई फ्री अफ कस्टमा नोट्स चाहिन्छ भने वेबसाइट nagendradhimal.com.np visit गर्न सक्नुहुन्छ। फ्रीमा भिडियो चाहिन्छ भने एनडी गुरु प्लेटफर्मको अफिसियल च्यानल एनडी गुरु भनेर सर्च गरेर युट्युबमा गएर मजाले बिबिएस फर्स्ट इयरको तपाईँले बिजनेस इङ्ग्लिसको, त्यसै गरी फाइनेन्सियल अकाउन्टिङको, स्ट्याटको, त्यसै गरी माइक्रो इकोनोमिक्सको, पिओएमको पनि मजाले फ्री अफ कस्टमा भिडियो प्लस नोट्सहरू फ्री अफ कस्टमा एक्सेस गर्न सक्नुहुन्छ। त्यसको लागि नोट्सको लागि वेबसाइट र त्यस पछाडि क्लासेस। होइन सर, मैले त भिडियो हेरेर पनि बुझ्दिनँ, नोट्स हेरेर पनि बुझ्दिनँ, मलाई लाइभ क्लासै गर्नु छ भन्ने लाग्छ भने तपाईँले चाँडोभन्दा चाँडो जोइन गरिहाल्नुहोला। अझै तपाईँहरूसँग 45 डेज बाँकी छ एक्जाम आउनको लागि। यो 45 डेजमा मजाले पढ्यो भने मजाले एक्जाममा पास गर्न सकिन्छ। सो हाम्रो एक्जामको सेड्युल कस्तो छ, त्यस पछाडि कति गतेदेखि हुन्छ, कति बजेदेखि हुन्छ, के कति ग्याप छ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा डिटेलली डिस्कस गर्नेछौँ है त। सो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न भने नछुटाउनु होला, ठिक छ? के कति प्रिपरेसन गर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला। अर्को सेड्युलमा हामीले कुराकानी गर्छौँ। यो एक्जाममा तपाईँले त्रिभुवन विश्वविद्यालयले याद गर्नुहोला 4 वर्षे बिए, बिबिएस, बिएससी, बिएड र बिएफए को चाहिँ पार्सियल प्लस रेगुलर एक्जामिनेसनको फर्म खुलाएको छ, ठिक छ? एक्जाम स्टार्ट हुँदैछ 2083 4 महिना 18 गतेदेखि। त्यस पछाडि तपाईँको 2083 3 महिना 8 गते चाहिँ यो नोटिस पब्लिस भएको छ। That means तपाईँले नोटिस हिजो पब्लिस भएको थियो र हिजो त्रिभुवन विश्वविद्यालयले ब्याचलर फर्स्ट इयरको रेगुलर एक्जामिनेसनको एक्जाम सेड्युल चाहिँ प्रकाशित गरेको छ। एक्जाम टाइमिङ र प्रोग्रामहरू हामी कुराकानी गरौँ। बिबिएसको 12 बजेदेखि 3 बजेसम्म हुन्छ र बिएससीको 12 बजेदेखि 3 बजेसम्म रेगुलर स्टुडेन्टहरू जो बिएड फ्याकल्टीको हुनुहुन्छ भने तपाईँहरूको लागि 7 एएमदेखि 10 एएमसम्म भनेको 7 बजेदेखि 10 बजेसम्म हुन्छ। त्यस पछाडि बिएको 7 बजेदेखि 10 बजेसम्म र बिएफएको तपाईँको फाइन आर्ट्स रेगुलर प्लस पार्सियलको 7 बजेदेखि 10 बजेसम्म स्टुडेन्ट्सहरूको चाहिँ एक्जाम हुनेवाला छ है। यो भनेको एक्जामको टाइमिङ। र बिबिएस र बिएससीको डेट वाइज हामी रुटिन हेरौँ एकचोटि। बिबिएस फर्स्ट इयरको बिजनेस स्टडी भनेको मतलब चाहिँ पार्सियल जुन हामीले एक्जाममा पढ्नुपर्ने है। बिबिएस फर्स्ट इयरको स्टुडेन्ट्सको लागि चाहिँ 2083 4 महिना 18 गते श्रावणको 18 गतेदेखि तपाईँहरूको एक्जाम सुरु हुँदैछ, ठिक छ? सो सबैभन्दा सुरुमा 18 गते बिजनेस इङ्ग्लिस छ। त्यसै गरी 20 गते 2 दिनको ग्याप छ, 19 एक दिनको ग्यापमा बिजनेस स्टार्ट छ, 22 गते फेरि एक दिनको ग्याप छ माइक्रो इकोनोमिक्स फर बिजनेस, अनि 2 दिनको ग्याप छ फाइनेन्सियल अकाउन्टिङ एनालिसिस 25 गते, 27 गते प्रिन्सिपल अफ म्यानेजमेन्ट छ। त्यसै गरी बिएससीको साइन्स फ्याकल्टीको स्टुडेन्ट्सहरूको चाहिँ सो सुरुको दिन साइन्टिफिक कम्युनिकेसन छ 18 गते, 20 गते एमटेक, त्यस पछाडि तपाईँको स्टार्ट फिजिक्स, त्यसै गरी इलेक्ट्रोनिक म्याग्नेटिक थ्योरीहरू रहेको छ। 22 गते तपाईँको यहाँनिर मैले सेड्युलहरू राखिदिरहेको छु, यो बिएससी फ्याकल्टीको भयो है। सो बिएड फ्याकल्टीको 18 गते चाहिँ तपाईँको जेनरल इङ्ग्लिस छ, 20 गते कम्पलसरी नेपाली, 22 गते तपाईँको फिलोसफी एन्ड सोसियोलोजी फाउन्डेसन, 25 गते तपाईँहरूको चाहिँ इकोनोमिक एनालिसिस अथवा जो साथीहरूको अप्सनल सब्जेक्टहरू छन् अप्सनल सब्जेक्टहरूको चाहिँ यो सब्जेक्टहरूको एक्जाम हुनेवाला छ। बिएडको हामीले फेरि 27 गते क्वान्टिटेटिभ टेक्निक्समा यो अप्सनल सब्जेक्ट र त्यस पछाडि 29 गते इकोनोमिक एनालिसिस भन्ने छ, त्यो पनि अप्सनल सब्जेक्टहरूमा तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ है। यो बिएड फर्स्ट इयरको। अनि बिए फर्स्ट इयरको रुटिन भनेको चाहिँ 18 गते compulsory reading and writing in English, 19 गते हिस्ट्री इन बुद्धिज्म, त्यसै गरी 20 गते माइक्रो इकोनोमिक्स, 21 गते तपाईँको reading and writing in thinking भन्ने छ। अब यहाँनिर तपाईँको हिन्दी, मैथिली के के कुराहरू छन्, तपाईँको के छ त्यो अनुसारले गर्नु होला। 21 गते नेवा, त्यस पछाडि तपाईँको आधुनिक नेपाली कथाहरू छन् है। 22 गते त्यसै गरी इन्ट्रोडक्सन्स टु the anthropology, 25 गते तपाईँको fundamental of nutritions and the food science, अनि 26 गते बुद्ध एन्ड त्यस पछाडि his teachings भन्ने छ है। सो यसै गरी तपाईँले बिए फर्स्ट इयरको सबै सेड्युल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। मैले यहाँनिर बिस्तारै स्क्रोलिङ गरिदिइरहेको छु, यहाँनिर हेर्नु होला है, आफ्नो सेड्युल कति कति छ, केमा छ भनेर हेर्न सक्नुहुन्छ। बिएफए को जो साथीहरू चाहिँ रेगुलर एन्ड पार्सियलको हुनुहुन्छ, उहाँहरूको चाहिँ 18 गते सबैभन्दा सुरुमा कम्पलसरी इङ्ग्लिस छ। त्यस पछाडि तपाईँको 20 गते है, 20 गते चाहिँ उहाँहरूको history and arts of aesthetic भन्ने छ। त्यसै गरी 22 गते तपाईँहरूको Nepali traditional and the folk music theory भन्ने छ। त्यसै गरी तपाईँको fundamental of theory and music भनेर 25 गते छ, ठिक छ। अब एक्जाममा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि मोबाइल फोनहरू लिएर जान पाउनुहुन्न, स्मार्टफोनहरू लिएर जान पाउनुहुन्न होइन, डिजिटल वालेटहरू लिएर जान पाउनुहुन्न। त्यस पछाडि तपाईँले के गर्नु पर्यो त भन्दा अझै पनि तपाईँले फर्म भर्न छुटाउनु भएको छ भने वान विक जति टियुले तपाईँको 25 गतेसम्म है, याद गर्नु होला, असारको 25 गतेसम्म फर्म भर्ने डेट छ है। अझै फर्म भर्न छुटेको छ, विभिन्न कारणले गर्दा फर्म भर्न छुटेको छ भनेदेखि तपाईँहरूको 7 डेज चाहिँ तपाईँले अफिसियल वेबसाइटबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अझै पनि तपाईँले फर्म भर्न छुटेको छ भने गएर फर्म फिलअप गर्न सक्नुहुन्छ है। भनेको मतलब चाहिँ तपाईँको चाहिँ कुनै पनि सब्जेक्टको चाहिँ हुन्छ नि टियुको रुल्स एन्ड रेगुलेसन अन्डरमा रहेर चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। कलेजमा जानु होला, फर्म भर्नु होला। फर्म भर्नको लागि अझै पनि डेट छ तपाईँहरूको, थोरै एक हप्ता चाहिँ थपिदिएको छ, चाँडोभन्दा चाँडो गएर फर्म भरिहाल्नु होला। अब तपाईँले फर्म भर्नको लागि छुटाउनु भएको छ भने कहिलेसम्ममा हजुरले भर्नु पर्यो त भन्दा 3 महिना 15 गते, याद गर्नु होला है। As per the official notice, students who are unable to submit their examination application form time may still apply through the campus. क्याम्पसमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। असारको 15 गतेसम्ममा तपाईँले जानु पर्यो, 25 गतेसम्ममा डबल दस्तुर तिरेर फेरि भर्नुपर्ने हुन्छ। यदि तपाईँले बिबिएस फर्स्ट इयरको अथवा भनौँ ब्याचलर फर्स्ट इयरको फर्म भर्न कुनै पनि फ्याकल्टीको छुटाउनु भएको छ, कुनै सब्जेक्टको छुटेको छ विविध कारणले गर्दा भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो गएर फर्म भरिहाल्नु होला। यो रेगुलर स्टुडेन्टहरूको लागि मात्रै हो। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि क्लासेसको लागि दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो, चाँडोभन्दा चाँडो जोइन गर्नु पर्यो। केही कन्फ्युजनहरू छ भने हामी क्लासेसमा, लाइभ क्लासेसमा डिस्कसन गरेर मजाले तपाईँहरूको क्वेरिजहरूलाई चाहिँ के गर्नेछौँ, सल्भ आउट गर्नेछौँ। So much for watching this video. If you have any confusion regarding this video, please stay tuned and comment on the comment box. तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यस पछाडि लाइभ क्लासेसमा हामी भेटौँला। सबैजनाले चाँडोभन्दा चाँडो क्लासेस जोइन गरिहाल्ने है। फेरि बिबिएस सेकेन्ड इयरमा पुगेर बिबिएस फर्स्ट इयरको एक्जाम दिनु पर्यो भने झ्याउलो हुन्छ। त्यही भएर एनडी गुरु प्लेटफर्मले तपाईँहरूलाई बिबिएस फर्स्ट इयरमा बेस्ट क्लासेस र त्यस पछाडि बेस्ट तपाईँले चाहिँ मार्क्स ल्याएर पास गर्ने गरी पढाउनेवाला छ है त। So see you soon in live classes.